दार्जिलिङ पुलिसले दार्जिलिङ सहरका आवश्यक सामग्रीहरूका दोकानहरू खुल्ला रहने बताएको छ, ताकि जनतालाई आवश्यक सामग्रीको कुनै समस्या नहोस्। यसैबीच पथ पसले संघले भोलिदेखि आफ्ना सम्पूर्ण सदस्यहरूका दोकानहरू खुल्ला राखिने बताएको छ। स्मरण रहोस्, गोर्खा जनमुक्ति मोर्चा दार्जिलिङ टाउन कमिटीले बजारमा अनावश्यक भिड नहोस् भन्ने विषयलाई ध्यानमा राखेर नै आज सोमबार बिहान 7 बजेदेखि मध्याह्न 12 बजेसम्म मात्रै बजारका दोकानहरू खुल्ला राख्न घोषणा गरेको थियो। जसअनुसार आज मध्याह्न 12 बजेदेखि दार्जिलिङ सहरका सबै दोकानहरू बन्द भएका थिए। यद्यपि पुलिस प्रशासनको यस घोषणापछि पुनः भोलिदेखि आवश्यक सामानहरूका दोकानहरू दिनभरि नै खुल्ला हुने स्पष्ट भएको छ। तर बिना कारण बजारमा घुम्न आउनेहरूमाथि पुलिसको कारवाही कठोर हुने भएको छ।
बीच में कुछ इस तरह का कंफ्यूजन हुआ है सोशल मीडिया न्यूज़ को लेकर के कि कुछ बंद या शॉप्स रिस्ट्रिक्शन, ये आवर्स का रिस्ट्रिक्शन करने की बात हुई है, तो ऐसा कोई भी ऑथेंटिक या ऑफिशियल न्यूज़ नहीं है। जो दुकानें, जो सर्विसेज, जो ड्यू टाइम पे जो खुली रहने की बात है वो वैसे ही खुली रहेंगी, तो इसलिए घबराने की या पैनिक होने की कोई बात नहीं है। कहीं किसी तरह का कोई लकडाउन ना तो अभी खुला है और ना ही कहीं कोई शटडाउन या सेलेक्टिव आवर्स या सेलेक्टिभ डेज को दुकानें खोलने की बात है। जैसा जो सिस्टम चल रहा है वैसा ही सिस्टम चलता रहेगा।
आज कति बजी बन्द गर्नुभयो, कति बजी खोल्नुभयो, के गर्नुभयो?
आज 7 बजे खोलेको, 7:30 बजी, 12:30मा चाहिँ बन्द भइहाल्यो।
भने
गर्दा गर्दा 12 बजे स्टार्ट गरेँ, 12:30सम्म बन्द भइहाल्यो।
आज कतिको मान्छेहरू थिए दोकानमा बजार?
मान्छे त बिहान त थिएन, जब 11 बजे त्यहाँदेखि मात्रै मान्छे हेर्नुभयो। बिहानदेखि थिएन, बिहानदेखि खाली थियो, खाली थियो।
खाली थियो।
मिरा बराइली
तपाईँ पथ पसले के हुन्छ?
सेक्रेटरी हो म।
अच्छा, जुन चाहिँ आज यहाँ प्रशासनसँग तपाईँहरूको मिटिङ भयो होइन, के के बात भयो?
ज्यू। उनीहरूले भन्दैछ अब के अरे, अब हामीले चाहिँ बिहान 12 बजीदेखि 7 बजीदेखि 12 बजीसम्म खोल्ने निर्णय लिएको थियौँ होइन। अन्त उहाँहरूले भन्दैछ यस्तो लिमिटेड टाइममा खोल्ने बन्द गर्ने गऱ्यो भने सधैँ 10 जना आउने ठाउँमा 100 जना आउँछ, त्यसो गर्दा चाहिँ बिमारीको सम्भावना चाहिँ अझै बढेर जान्छ। त्यही लागि तपाईँहरूले कुनै पनि कागजपत्र, सरकारी मोहर स्टाम्प लागेको कागजपत्र नआउन्जेल जस्तो तपाईँहरूले डेली खोल्दै बन्द गर्दैछ त्यस्तै गरिदिनु, कहीँबाट कसैले पनि जबरजस्ती गर्यो भने चाहिँ थानामा आउनु भन्ने कुरा एसपी साहबले भन्नुभयो।
हिजो चाहिँ गोर्खा
तपाईँहरू चाहिँ के चाहनुहुन्छ? पथ पसले संघ चाहिँ के चाहनुहुन्छ तपाईँहरू?
अब पथ पसले सङ्घले चाहिँ त्यही त मैले अस्ति सोचेको थिएँ हप्तामा 2 दिन मात्रै दोकान खोल्ने, तर मैले पनि राति सोच्दा चाहिँ 2 दिन मात्रै खुल्यो भने त साँच्ची नै भिड त बढ्छ, अनि त्यसले गर्दा असुविधा हुन्छ। फेरि जसको पनि पैसा छ त्यसले त एकैचोटि 20 किलो 30 किलो आलु किनेर लान्छ। अब अहिले मान्छेको कमाइ दमाइ पनि छैन, 1 किलो खाने ठाउँमा 1 किलै लगेर जान्छ, 3 दिन 4 दिन पुऱ्याउँछ। अन्त त्यसले गर्दा चाहिँ अब मैले पनि यसो सोचेँ, अब यस्तो भिडहरू बढ्यो भने त हामीलाई नै डर हुन्छ, त्यही कारणले ठिकै छ हामीले जसरी खोल्दैछौँ त्यस्तो नै होस् भनेर अब म पनि त्यही निर्णयमा
नर्मली नै खोल्नु।
भोलिदेखि के गर्नुहुन्छ तपाईँहरू भनेपछि?
भोलिदेखि चाहिँ अब अहिले म सदस्यहरू अब सबै घर गइसक्यो होला, र पनि जति सक्दो सबैलाई खबर पठाएर बिहानदेखि जसरी सधैँ खुल्दैछ त्यसरी नै खोल्ने त्यही हिसाब गर्दैछु।
तपाईँहरूको 12 बजीसम्म मात्रै खोल्ने कि के हो?
हामीले चाहिँ बिहान 7 बजीदेखि 12 बजीसम्म खोल्ने निर्णय गरेको थियौँ कि 5 घन्टाको लागि, तर त्यसो नगर्नु किनभने त्यो चाहिँ अब हामीले पनि सोच्दै थियौँ, फेरि अब पार्टीबाट पनि चिठी आयो हो, अन्त त्यसले गर्दाखेरि ठिकै छ भनेर सोचेको थियौँ।
कसले गरेको थियो निर्णय चाहिँ?
तर अहिले एसपी साहबले भन्नुहुँदैछ यो झन् डर हुन्छ, क्राउड चाहिँ बढेर जान्छ, ए कम्ती दिन खोलिने रहेछ भनेर मान्छेको झन् भिड हुन्छ, त्यसो नगर्नु, तपाईँहरूले चाहिँ बिहानदेखि जसरी सधैँ खोल्दैछ त्यसरी खोलिदिनुहोस् भनेर भन्नुभयो अहिले एसपी साहबले।
पथ पसले सङ्घ चाहिँ टोटल लकडाउन चाहिँ किन गर्न नचाहेको र यो त पहिला पनि 105 दिनको स्टकमा टोटल्ली बन्द गरिराखेको थियो, तर अहिले यस्तो मुभमेन्टमा पनि किन पथ पसले सङ्घको आफ्नो चाहिँ उयो चाहिँ स्ट्राटेजी के छ, मतलब यसमा
हामीले त गर्नु नै चाहेको हो, होइन? हामीले चाहिँ बिहान 7देखि 12 बजीसम्म पार्टीको कुरालाई समर्थन गरेर हामी चाहिँ रेडी भएको थियौँ। अब सबैले आज त्यही अनुसारले बन्द पनि गर्यो हो। तर यहाँ एसपी साहबले भन्नुहुँदैछ त्यस्तो नगर्नु, त्यस्तो गर्दा झन् क्राउड बढेर जान्छ, लिमिटेड टाइममा दोकान खोल्ने बन्द गर्ने गऱ्यो भने झन् भिड बेसी हुन्छ। त्यसले गर्दा सधैँ तपाईँहरूले जसरी खोल्दैछ त्यसरी नै खोल्नुहोस् भन्ने चाहिँ यहाँ एसपी साहबको कुरा छ। अन्त एकातिर अब एसपी साहबको कुरा छ, अब उहाँको अर्डर नमान्नु पनि प्रशासनको विरुद्धमा त हामी जानु सक्दैनौँ हो। हाम्रो आफ्नो इच्छाले हामीले खोल्ने बन्द गर्नु पनि सक्दैनौँ, हामी एउटा संस्था हो।
तपाईँ।